ल हेर्नुहोस् साथीहरू, यहाँ मैले एउटा पिक्चर राखेको छु। उहाँहरूलाई तपाईँहरू सबैले चिन्नुहुन्छ प्रायः जसो। सो अब आउन लागेको फागुन 21 गतेको चुनावमा काठमाडौँबाट राजुनाथ पाण्डे र गगन थापाको भिडन्त हुने धेरै नै सामाजिक सञ्जालमा न्युजहरू आइरहेको छ। अब उहाँहरू एक आपसमा चुनाव भिड्नुभयो भने कसले बाजी मार्ला, त्यो कमेन्ट चाहिँ तपाईँहरूले गर्नुहोला कमेन्ट बक्समा। हामी चाहिँ केही कुराकानी मात्रै गर्छौँ। अब काठमाडौँका मेयरका दाहिने हात भन्दा नि हुन्छ राजुनाथ पाण्डे, हैन? काठमाडौँ महानगरपालिकाका जुन नगर प्रहरी प्रमुख राजु पाण्डे बालेन शाहको दाहिने हात हुन्। अनि अब उनलाई त मन त धेरैले पराएका छन्, हैन? किनभने उनी पनि एकदमै बालेनको एकदमै धेरै शुभचिन्तकहरूले राजुनाथ पाण्डेलाई मन पराइरहेका छन्। र गगन थापा भनेको त पुराना व्यक्ति भए, जरो गाडेको, 36 वर्षसम्म जडो गाडेको काङ्ग्रेसको पार्टीका अब युवा नेता भए, हैन? सो यिनीहरू दुईजना भिडन्त हुँदैछ भन्ने धेरै चर्चा परिचर्चा आइरहेको छ। अब यो दुईजना भिडन्त भयो भने बाजी कसले मार्ने हो, एकदमै हामी सर्वसाधारण जनताको सोचाइ छ, हैन? अब कसले बाजी मार्छ त, हैन? कसले बाजी मार्यो भने राम्रो होला, त्यो चाहिँ मूल्याङ्कन गर्न बाँकी छ। अब राजुनाथ पाण्डेले बाजी मारेपछि, हैन, राम्रो होला कि गगन थापाले बाजी मारेपछि राम्रो होला, त्यो चाहिँ हामीले एकदमै मूल्याङ्कन गर्नुपर्छ, हैन? तपाईँहरूलाई कस्तो लाग्छ, हामी आम जनताले चाहिँ मूल्याङ्कन गर्नुपर्छ। र यहाँ भनाइ के आइरहेको छ भने गगनी बाख्राको नाइकेलाई त राजुनाथ पाण्डेले इमु हराइदिन्छन्, चुट्कीका भरमा हराइदिन्छन् भन्ने चाहिँ यहाँ धेरैको भनाइ छ, हैन? र तपाईँहरू के भन्न चाहनुहुन्छ कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। Thank you so much सबैजनालाई।